ल है, तपाईँहरूले सकेको काममा मेरो पनि होस्टेमा हैसियत छ भन्यो भने उहाँ वाहवाही भुरेर जाने हो। होइन, म चाहिँ रोक्छु, काम गर्नै दिन्न भन्यो भने सक्यो क्या उहाँ।
फेरि मुद्दा हाल्यो नि तपाईँलाई।
मुद्दा हाल्दा के भयो त? काम गर्छु भन्दा मुद्दा हाल्यो भने काम गर्न नपाएर एमालेबाट श्रमसाथी पार्टीमा प्रवेश गरियो होइन। अब कामै गर्न दिएन भने त फेरि म मुद्दा हालेछ भने त के भयो त? काम जनताको काम, समुदायको काम गर्न खोज्दा पनि मुद्दा हाल्छ भने त त्यो त जनताले देखाउने कुरा हुन्छ। अब यहाँ त नेताले के गर्यो भन्ने कुरा छैन, अब भनेको यहाँ जनताले चाहिँ के गर्छ भन्ने कुरा रह्यो क्या। त्यसो हुनाले
जस्तै अब श्रमदानमा यसरी खाजा बाँड्ने कार्यक्रम भइरहेको छ यसरी। हेलो, नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्यपुरी खबर। र यहाँ चाहिँ देखिराख्नु भएको छ यो दृश्य मैले किन देखाइरहेको छु भने यहाँहरू समक्ष यो दृश्य चाहिँ धरान 4मा रहेको यो बाटो र गल्ली बाटो रहेको छ र यो बाटो चाहिँ एउटा श्रमदानबाट बनिँदैछ र यहाँ श्रमदानबाट बनिएको यो बाटोलाई देखाइरहेको छौँ र पक्कै पनि यस्ता यस्ता विकासहरू यसरी गर्दै हुनुहुन्छ श्रमदानबाट। र यो श्रमजीवी हाम्रो धरानका पूर्व मेयर हर्कराज साम्पाङज्यू र अहिलेको माननीय जो हुनुभएको छ र उहाँको श्रमदानको टी सर्टहरू लगाएर यसरी श्रमदान सुरु गर्न आँटिरहनु भएको छ। र यो श्रमदानमा के भन्न चाहनुहुन्छ तपाईँलाई यो भिडियोलाई जहाँसम्म पुऱ्याइदिनुहुन्छ संसारभरि पुऱ्याउनको लागि सेयर गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यहाँ यसरी श्रमदानको कार्यक्रम भइरहेको छ। यहाँनिर यो बाटो मैले अघि पनि देखाइरहेको छु यो दृश्य यहाँनिर देखिरहेको हुन्छ। यो चाहिँ श्रमदान अघि हाम्रो पूर्व वडा अध्यक्षज्यूले यो बताइसक्नु भएको छ। यो बाटो चाहिँ यतिको लामो छ र यो लामो बाटोलाई चाहिँ कसरी बनाउने र कसरी त्यो गर्ने तरिकाले चाहिँ यहाँ काम गर्ने भन्ने तरिकाले चाहिँ उहाँले कतिमा लागत र कति लागतको भन्ने कुरा चाहिँ यो सबै कुरा भनिसक्नु भएको छ। र तपाईँहरूलाई यो भिडियोलाई संसारभरि पुर्याउनको लागि संसारभरि सेयर गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
तपाईँले किन गर्नु भएको?
होइन, नगर्नु भनेर कहाँ रोकिन्छ हौ? त्यस्तो कुरो रोकिँदै रोकिँदैन नि, रोकिँदैन नि।
रोकिँदैन है?
हामी भ्रष्टाचार गर्न खोजेको होइन, नीतिगत भ्रष्टाचार गर्न खोजेको होइन, अपचलन गर्न खोजेको होइन, होइन। त्यसो हुँदाखेरि हामी किन रोकिने? हामी नबिराउनु नडराउनु भने जस्तो हो क्या।
हो।
अब मेयर साहब कति महिनाको लागि हो? धेरै भए 6 महिनाको लागि होला, 6 महिना पछाडि चुनाव हुन्छ।
चुनाव हुन्छ,
अनि उहाँले पनि के त्यो भन्न पनि एउटा स्ट्यान्ड जस्तै मात्रै हो क्या, त्यो केही पनि होइन, त्यो त्यसो गर्नु हुँदैन उहाँले।
के पनि होइन।
बरु हामीले गरिरहेको काममा सरिक भयो भने उहाँले चाहिँ धन्यवाद स्याबासी पाउँछ, जनताले पनि उहाँलाई चाहिँ ए मान्छे राम्रो रहेछ, हामीले सुन्दा चिन्दा हेर्दा मात्रै पो मान्छे त अलिक अर्कै खालको बुझिएको रहेछ तर होइन रहेछ भन्ने बुझिन्थ्यो। तर उहाँले अब श्रमै गर्न नदिने, अनुमति लिनुपर्ने जस्ता कुराहरू रियलमा साँच्चै नै गर्दै हुनुहुन्छ भने त्यो उहाँले गरेको कुरा गलत हो क्या, गलत छ। किनभने जनप्रतिनिधि जनता जहिले पनि सेवा, के जनप्रतिनिधिले जनताको सेवा गर्ने हो, समाजको सेवा गर्ने, समुदायको सेवा गर्ने, विकासमा हातैमालो गरेर अगाडि बढ्ने। उहाँ त एउटा लिडर हो नि, लिडरले नै काम गर्नु हुँदैन, बस्नुपर्छ, श्रम गर्नु हुँदैन, त्यो काम राम्रो होइन भन्छ भने त त्यस्तो मान्छेलाई त नेग्लेक्ट गर्छ नि त जनताले त।
हजुर,
हो।
त्यसो हो।
तर फेरि तपाईँलाई त अब उहाँ अभिभावक हुनुहुन्छ होइन, अभिभावकले भनेको कुरा मानेन भन्ने कुरा भयो भने?
यस्तो अभिभावकले जतिखेर चाहिँ अरू बच्चा छोराछोरीले चाहिँ मान्छ त्यतिखेर बाउ चाहिँ जतिखेर सही मार्गमा हुन्छ। जब सही मार्गमा हुँदैन भने त उहाँको बेइज्जती गर्दैन होला, तर उहाँको कुरा त टेर्दैन नि त।
टेर्दैन।
त्यस्तो हो। त्यसो हुनाले हामीले एउटा फ्यामिली परिवार जस्तो सम्झिनु पऱ्यो, उहाँ पोजिटिभ रूपले चाहिँ उहाँ निक्लिनु पऱ्यो। पोजिटिभ रूपले ल है तपाईँहरूले सकेको काममा मेरो पनि होस्टेमा हैसियत छ भन्यो भने उहाँ वाहवाही भुरेर जाने हो। होइन, म चाहिँ रोक्छु, काम गर्नै दिन्न भन्यो भने सक्यो क्या उहाँ।
फेरि मुद्दा हाल्यो नि तपाईँलाई।
मुद्दा हाल्दा के भयो त? काम गर्छु भन्दा मुद्दा हाल्यो भने काम गर्न नपाएर एमालेबाट श्रमसाथी पार्टीमा प्रवेश गरियो होइन। अब कामै गर्न दिएन भने त फेरि म मुद्दा हालेछ भने त के भयो त? काम जनताको काम, समुदायको काम गर्न खोज्दा पनि मुद्दा हाल्छ भने त त्यो त जनताले देखाउने कुरा हुन्छ। अब यहाँ त नेताले के गर्यो भन्ने कुरा छैन, अब भनेको यहाँ जनताले चाहिँ के गर्छ भन्ने कुरा रह्यो क्या। त्यसो हुनाले
जस्तै अब त्यो यो बाटो देखिरहेको छौँ, एकदमै लामो पनि रहेछ। अनि यो चाहिँ सुरुदेखि नै श्रमदानबाट हो कि केही नेपाल सरकारले?
होइन, हामीले गिटी बालुवा रड र सिमेन्ट किन्न मात्रै 18 लाख लाग्ने, हामीसँग वडाको 9 लाख, यहाँ उठाएको 6 लाख, 14-15 लाख, अनि 3 लाख रुपियाँ पैसा पुग्दैन मेटेरियल किन्न मात्रै, लेबर चार्ज सबै श्रम हो।
हजुर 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 हजुर।
भनेपछि यहाँको सबै लेबर चार्ज चाहिँ सबै श्रमदान, लगभग तपाईँहरू लेबर चार्ज र सबै टोटल गरेर कतिसम्मको लागत होला?
सबै लेबर चार्ज सबै 30-35 लाखको काम हुन्छ।
30-25 लाख।
हजुर
एकदम राम्रो काम गर्दै हुनुहुँदो रहेछ। जस्तै
त्यसो हुनाले अहिले हाम्रो माननीय हर्कराज साम्पाङज्यूलाई पनि, श्रम पितालाई पनि यहाँ उपस्थिति गराउने र उहाँलाई पनि सहकार्य गरेर धरानकै श्रमदाताहरू यहाँ चाहिँ हामीले लिएर काम गर्न खोजेको यहाँ।
हजुर हजुर
तर अझ हामीसँग चुनौती धेरै छ। पानी अब कति किलोमिटरमा आयो भने यो मेसिनहरू पनि यहाँ रहन्छ रहँदैन, समाउनु पर्ने हुन्छ होला होइन, एउटा कुरा।
हजुर
अर्को कुरा हाम्रो जुन पानी सेराबाट लिएको त्यो पानी पनि रातिको पानीले ब्लक भइरहेको अवस्था छ होइन।
हजुर हजुर
अनि अर्को कुरा हामीसँग मेटेरियल 260 मिटरलाई भनेर खोजेको मेटेरियलमा 4-5 टिप्पर आएको छैन, गिटी र बालुवा पनि त्यो बाँकी रह्यो, त्यो पनि एउटा चुनौती रह्यो।
हजुर हजुर।
सिमेन्ट त यहाँ आउँदैछ र अब मेन डिलरको सिमेन्ट चाहिँ 8, 8:30मा आइपुग्छ भनेको छ। त्यो आएको सिमेन्टले हामी गर्दै गर्छौँ, गर्दै गरेपछि अनि त्यो अरू सिमेन्ट आउँछ र कन्टिन्यू हुन्छ भने 4-5वटा चुनौतीको बावजुद हामी काम गर्दैछौँ आज।
जस्तै अब तपाईँहरूले हाम्रो माननीयज्यू त अब एक दुई दिनपछि काठमाडौँ जानुहुन्छ, त्यसपछि त श्रमदानलाई अगाडि बढाउनको लागि तपाईँहरूलाई गाह्रो होला नि त।
श्रमदानलाई हुँदैन, श्रमदाताहरूसँग नसा लागेको छ, काम गर्ने ऊ छ होइन।
हजुर हजुर हजुर
अझै हाम्रो कार्यवाहक मेयरज्यूले श्रमदान गर्नु हुँदैन भन्दै जानुभयो भने झन् डबल त्रिबलको रूपमा श्रमदान सुरु हुन्छ होइन। अब यो सरसफाइदेखि लिएर विकासको कामदेखि लिएर सबै काममा हामी अगाडि बढ्छौँ। खानेपानीको पाइपहरू पुर्ने कुरामा हरेक कुरामा हामी चाहिँ एडजस्ट हुन्छौँ। अब एउटा मेयर श्रमसिक पिता मेयर हर्क साम्पाङ माथि जाँदै हुनुहुन्छ, यहाँ दसौँजना श्रम के अरे मेयर हर्क साम्पाङ जन्मिनेछ, यहाँ जन्मिन्छन्।
हजुर। जस्तै जनताले त यस्तो भन्छ नि त, मेयर हर्कराज साम्पाङज्यूले चाहिँ हिजोको दिनमा यहाँ लिडिङ गर्दै हुनुहुन्थ्यो भने अब पूर्व मेयर हर्कराज साम्पाङज्यू चाहिँ अब काठमाडौँ गइसकेपछि धरानमा अब कसले लिडिङ गर्ने भन्ने कुरो भन्नु।
यस्तो हुन्छ। त्यही लिडिङको लागि त नगर समिति, नगर अध्यक्ष, नगर सदस्य, नगर उपाध्यक्ष चाहिँ के अरे बनाएको छ नि त।
हजुर
त्यो नगर कमिटीको लिडमा श्रम चल्छ र त्यसमा हामी साथ सहयोग गर्छौँ होइन।
हजुर
हामी सम्पूर्ण श्रमदाताहरूले, क्युआर टिमहरूले, एकजना मेयर साम्पाङ जाने हो नि त, अरू नगर कमिटीको त सिङ्गो कमिटी इन्टायर टिम छ नि त। त्यसो हुनाले उहाँहरूको अन्डरमा हाम्रो श्रम चल्छ।
सर अब अन्त्यमा के छ?
अन्त्यमा सम्पूर्णलाई धन्यवाद छ। अब यो अहिले बोल्दैछौँ, भरे काम सकेपछि बोल्दाखेरि अर्कै खालको हाँसोसहितको बोल्छौँ होला हामी।
हजुर हस्, धन्यवाद।
हुन्छ सर,
हजुर नमस्कार, यहाँहरू समक्ष देखाइरहेको छौँ धरान 4मा गर्दै गर्नुभएको यो पूर्व वडा अध्यक्षज्यूको नेतृत्वमा यो श्रमदान अभियान यहाँ सुरु भइरहेको छ र अहिले चाहिँ उहाँ चाहिँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ र उहाँ चाहिँ पहिलाको समयमा चाहिँ उहाँ नेकपा एमालेबाट वडा अध्यक्ष निर्वाचित हुनुभयो भने अहिले उहाँ नेकपा एमाले छोडेर श्रम संस्कृति पार्टीमा प्रवेश गरिसक्नु भएको छ र यहाँ समक्ष उहाँको नेतृत्वमा यहाँ श्रमदान भइरहेको छ र यहाँ श्रम गर्ने व्यक्तिहरू पनि यहाँ एकदमै ड्रेसमा तयारी अवस्थामा भइरहनु भएको छ र यो बाटो चाहिँ यसरी श्रमदान सुरु भइरहेको यो जानकारी हजुरहरू समक्ष यो प्रत्यक्ष प्रसारण भिडियो देखाइरहेको छौँ र तपाईँहरूलाई यो दृश्य देखिराख्नु भएको छ। यतिको लामो समयसम्म छ, म तलदेखि हिँड्दै र माथिसम्म मैले देखाइरहेको छु तपाईँहरूमा छ यो दृश्य र यो देखिराख्नु भएको छ। यो चाहिँ लगभग यो चाहिँ गिटी बलुवा मात्रै नेपाल सरकारको बजेटबाट छ भने सबै श्रमदानबाट चाहिँ सबै अब कामहरू चाहिँ सबै श्रमदानबाटै भएको कुरा जानकारीमा आएको छ र तपाईँहरूलाई यो भिडियोलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै र तपाईँहरूमाझ यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूले यो भिडियोलाई सकेसम्म सेयर गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र किनभने हामी नेपालीले यसरी नै श्रम गरेर यसरी देश विकास गर्नु भनेको राम्रो कुरो हो र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा तपाईँहरूमा यस्तै यस्तै भिडियो म फेरि फेरि पनि ल्याउनेछु र अहिलेको विषयमा यहाँहरू समक्ष म बिदा हुन चाहन्छु र भोलिको दिनमा पनि यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन गरेर राख्नुहोला ताकि तपाईँहरूमाझ तपाईँहरूको युट्युबमा हाम्रो भिडियोहरू टक्क आउनेछन् र अहिलेको विषयमा म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।